फिल्मी शैलीको इन्गेजमेन्ट गर्दै कपल बने महेश र अस्मिता। सरप्राइज थियो कि पूर्वयोजना? विश्वकै अग्लो भवनलाई पृष्ठभूमिमा राखेर गायक महेश काफ्ले र गायिका अस्मिता अधिकारीले आफ्नो माया प्रेम सार्वजनिक गरेका छन्। त्यति मात्र होइन, उनीहरूले जुगौं जुगका लागि नयाँ सम्बन्ध कायम गरेको पनि बताएका छन्। अर्थात् यो जोडी छिट्टै बिहे गर्ने निदोमा पुगेको छ। दुवैजना अहिलेका हिट गायक गायिका हुन्। देश विदेशमा पनि उनीहरूको गतिलै डिमान्ड छ। यसअघि उनीहरूलाई सम्बन्ध लुकाउनै कष्ट थियो। त्यसैले मिडियाले प्रश्न तेर्स्याउँदा मिल्ने साथी भएको जवाफ दिएर उम्कनु उनीहरूको बाध्यता थियो। कार्यक्रमका लागि विभिन्न ठाउँमा पुग्दा पनि सम्बन्ध बाहिरेला भन्ने चिन्ता थियो। अब भने उनीहरू यो हैरानीबाट मुक्त बनेका छन्। कार्यक्रमकै सिलसिलामा दुबई पुगेका उनीहरूले 3 वर्षदेखिको प्रेमलाई इन्गेजमेन्टमा बदलेका हुन्। अब उनीहरू औपचारिक रूपमा नै कपल बनेका छन्। अस्मिता नायिका जस्तै सुन्दर गायिका हुन्। त्यसैले उनले गाएका गीतमा मोडल नै फिक्का देखिन्छन्। यता महेश काफ्ले त झन बाल्यकालदेखि नै हिट कलाकार हुन्। लोकगायक भोजराज काफ्लेका छोरा महेशले बाल्यकालमै थुप्रै गीतमा स्वर मात्र दिएका छैनन्, आफैले अभिनय पनि गरेका छन्। जवान भएपछि उनले गाएका हरेक गीत हिट भइरहेका छन्। त्यसो त यो जोडीले एउटै गीतमा स्वर दिएर आफै मोडलको रूपमा पनि देखिएका छन्। प्रेम सम्बन्धलाई स्वीकार गर्नु अघि नै सार्वजनिक भएको गीतले उनीहरूको मनको भाव बोलेको थियो। तर इन्गेजमेन्टको फोटोसुटको अगाडि त्यो म्युजिक भिडियो फिक्का देखिन्छ। बडो रोमान्टिक मुडमा एकअर्कालाई चुम्बन गरेको तस्बिरहरू पनि सार्वजनिक भएका छन्। उनीहरूको इन्गेजमेन्टको तस्बिर हेर्दा कुनै फिल्मको दृश्य जस्तो पनि देखिन्छ। दुवैजनाले सामाजिक सञ्जालमा फोटो पोस्ट गरेपछि यो जोडीलाई अहिले थेगी नसक्नु शुभकामनाको ओहिरो लागेको छ। तर विश्वस्त स्रोतका अनुसार दुवैका लागि यो कुनै सरप्राइज भने थिएन। दुबईमा कार्यक्रम तय भएपछि उनीहरूले इन्गेजमेन्टको योजना बुनेरै सँगै यात्रा गरेका थिए। सामाजिक सञ्जालमा उनीहरूले एक दिनपछि मात्रै फोटो पोस्ट गरेका हुन्। नेपाल प्रेसका पत्रकार उमाकान्त पाण्डेका अनुसार अस्मिता र महेशले दुबईको प्रख्यात बुर्ज खलिफा नजिक रहेको विङ्स अफ मेक्सिकोमा मंगलबार औँठी साटासाट गरेका हुन्। दुवैले इन्गेजमेन्टका लागि कपडाहरू नेपालबाट लिएरै गएका थिए। औँठी भने दुबईमा नै सोमबार खरिद गरेका हुन्। सोमबार नै इन्गेजमेन्टको तयारीसँगै डेजर्ट सफारी पनि गरे। मंगलबार इन्गेजमेन्ट र फोटोसुट गरेका उनीहरूले बुधबार मात्रै सामाजिक सञ्जालमा तस्बिर पोस्ट गरेका हुन्।